शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको उनी आए जीवन रूपी यात्रामा कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। जीवन रूपी यात्रामा क्रियाशील रहँदा धेरै ठाउँमा धेरै मित्रहरूसँग भेट भयो। लामो अन्तरालपछि हरेक हप्ता दोलालघाटमा माछा मार्ने बल्छी खेलेको दिन र पटक पटक देवघाटमा सेतो गोलो ढुङ्गा खोजेको घटनाहरूको याद आइरहन्छ। त्यही जीवन रूपी यात्रामा भेट भएका अनगिन्ती मित्रहरूमध्ये उनी एक यस्तो मित्र भए जो कहिल्यै भुल्न नसकिने भयो। हुन त विधिको विचित्र विडम्बना, जति खुर्कँदै गयो त्यति थपिँदै जान्छ। आफ्नो मनको व्यथा कसैलाई नसुनाइकन बस्नुपर्ने बाध्यता छ यहाँ। आफ्ना अधुरा सपना अधुरै राखी बस्नुपर्दाको क्षणमा दोलालघाट र देवघाटको यादले सताइरहन्छ मलाई। गल्लीमा एक्लै पटक पटक भौतारिँदा चिसो महसुस हुन्थ्यो। माया भन्ने नै के हो भन्ने थाहा नहुँदा बिचरा बबुरो जस्तै घोत्लिन बाध्य भएको क्षण, ओछ्याउन चिसो ढुङ्गा र ओढ्न चिसो तुसारो बाहेक केही भएन। त्यो क्षण जहाँ मैले जीवन रूपी यात्रामा उनलाई भेटेँ। उनको त्यो चक्लेती अनुहार, रसिलो व्यवहारसँग म नजिकिँदै गएँ। मायाको अर्थ मलाई उनले नै सिकाए। माया नजिक बसेर मात्रै होइन, टाढै बसेर पनि गर्न सकिन्छ भन्ने कुरा। हामी दुई भेटेको क्षण यति मार्मिक र यति खुसी हुन्छौँ, त्यो अनुभूति कमैले मात्रै पाएका छन्। बयान गर्न गाह्रो पर्छ। नाप्न नसकिने असीमित दूरीमा पनि हाम्रो माया अल्झिएको छ। मायाको पछ्यौरीले हामीलाई यति बाँधेको छ, त्यो पछ्यौरी छुटाउन मै हुँ भन्ने व्यक्तिले पनि सक्ने छैन। कहिलेकाहीँ उनी खबरै नगरी भेट्न आउँदा खुसीको सीमा नै हुँदैन। भर्खरै मात्र उनी मलाई भेट्न आए। म एकटकले उनलाई हेरेको हेरै भएँ, किनकि त्यो दिन उनले मलाई भेट गर्न आउने दिनै थिएन। मैले उनलाई एकटकले हेर्दा उनी लाजले लज्जावती झार झैँ भए। उनले मलाई अँगाल्दै पिठ्यौमा थमथमाउन थाले। सायद उनी मलाई भेट्न आतुर भएर आएका थिए। सधैँ त उनी हतारिन्थे जानलाई, तर त्यो दिन उनी नहतारिकन बस्दै भन्दै गए, म भर्खर खाना खाएर आएको, एकछिन तिमीसँग भेट गर्न भनेर। तर एकछिन होइन, धेरै बेर बसे उनी। दोलालघाटमा माछै नपर्ने बल्छी खेलेको दिनको याद आए। मलाई माछा मार्न भन्दा पनि माछाको बहानामा मायामा उनिने चाहना हाम्रो थियो। त्यस माछा मार्न गएको दिन जस्तै उनी बसिरहे आज पनि। हामी बीचमा खासै कुनै कुरा त भएन। दुवैले अफिसतिरकै गफगाफ गर्यौँ। उनलाई म्युजिक भिडियोतिर पनि काम गर्न भनेको थिएँ, त्यही विषयमा छलफल भयो। उनी स्वयंलाई ठुलो पर्दाको फिल्म खेल्न अफर आएको रहेछ, त्यही कुरालाई छलफलको विषय बनायौँ। तर हामी बीच वास्तवमा ती कुराभन्दा आफ्नै कुरामा बढी केन्द्रित थियौँ र नहुनु पनि कसरी, कहिले माथि कहिले तल। जीवनकै सिँढीमा कमैको यस्तो हुँदो रहेछ। के थाहा र मायाले जीवनमा यत्तिको असर गर्छ भनेर। उनी बसेको ठाउँबाट उठेर जान सकिरहेका थिएनन्। मैले उनलाई जाऊ भन्न सकिरहेकी पनि थिइनँ, किनकि एक्लै पटक पटक भौतारिएको तुहुरी थिएँ म। माया भन्ने थाहा नपाएको बिचरो बबुरो जस्तै घोट्लिएको बेला उनले मलाई साथ दिएको मान्छे। त्यसैले उनको उपस्थिति मेरो लागि अमूल्य छ। सायद उनी निन्द्राको तन्द्रैमा मलाई भेट्न आउँछन्। चिसो ढुङ्गाको ओछ्यानमा पल्टी बसेको बेला मलाई तातो न्यानो मायाको अनुभूति गराउन उनी आउँछन्। यसै गरी जीवन रूपी यात्रामा म सानो छँदा खास गरी एक्लै खुल्ला चौरमा पल्टिएर आकाशलाई निहाल्दै माथि आकाशमा मडारिरहेका सेता अनि काला बादललाई विभिन्न रूप सम्झेर हेर्थेँ। मैले कल्पना गरेको वस्तु म त्यो बादलमा पाउँथेँ। अहिले पनि म सपना देख्छु र कल्पना गर्छु त्यो मान्छे जो अहिले पनि मसँग नजिकै छ। म तुहुरो भएर भौतारिएको बेला उनले मलाई साथ दिए। म आफूलाई भाग्यमानी ठान्छु। उनको उपस्थिति पनि मेरो लागि ठूलो सौभाग्य ठान्दछु। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्स्क्राइब गर्नुहोला।
यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस् त, फेरि अर्को कथामा भेटौँला।